यो चाहिँ मैले माइक लगाइसकेपछिको आवाज हो। Look at the difference. मलाई यो माइक चाहिँ एकदम राम्रो लाग्यो। अनि यो चाहिँ यसरी म्याग्नेट टाइपको हो क्या, सो यसरी म्याग्नेट टाइपको हुन्छ, एबिलिटी हुन्छ यो। एन्ड then आएर यो पनि तपाईँले खोलेर।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र न्यू डे न्यू भ्लग जस्तै भइरहेछ। म चाहिँ आजकल दिनकै भ्लग गरिरहेको छु। इभन झन् म अहिले राम्ररी अपियरेन्स नै मेरो राम्रो छैन क्या, मेरो यहाँ घाउ आइरह, बट let it go होइन, यतिकैमा पनि आफूले आफूलाई कन्फिडेन्स ल्याउनुपर्छ भनेर चाहिँ मैले बनाउँदैछु। And I am having coffee and brownie healthy बेकरीको है, हेल्दी बेकरीको, and it is really really good. तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, I recommend. फोनमा हुन्छ नि स्पिकरको एकदम इस्यु आइरहेको भएर चाहिँ मलाई एउटा किन्न मन भएको हो, त्यही भएर गइन्छ कि let's see के के हुन्छ। I am having चटपटे, आमामा कम्बो हेर्नु न, चटपटे कफी ब्राउनीको कम्बो। बाउ, आज म अफिस जानु पाइनँ भन्नाले मेरो आफ्नो सलुन चक्रपथ जान पाएन क्या। मेरो आज IT इन्सपेक्सनको लागि चाहिँ मान्छेहरू आएको थियो, सो मेरो यता अफिसमा बिजी भयो। हामीहरू चाहिँ जाँदैछौँ माइक किन्न। Let's see कस्तो हुन्छ। मेरो प्राइस रेन्ज चाहिँ अलिकति भन्नाले नट सस्तो खालके नट महँगो खालके, लाइक अफोर्डेबलवाला हो। सिन्स मेरो चाहिँ युट्युब च्यानल मोनिटाइज भएको अलि दिन भइसक्यो र तर पनि मैले राम्ररी कन्टेन्टहरू बनाउन पाएको छैन। सो त्यही हुनुको कारणले चाहिँ एउटा राम्रो माइक किनौँ भनेर हो। मेरो माइकमा अलिकति प्रब्लम आइरहेको छ क्या अडियोमा, सो त्यही भएर चाहिँ हेरौँ भनेर। सो let's go, हामीले कस्तो किनिन्छ म तपाईँहरूलाई चाहिँ रिभ्यू दिन्छु माइकको कस्तो हुँदो रहेछ। So you guys can also buy it होइन, इफ राम्रो रहेछ भने why not. हामीहरू चाहिँ आइपुगिसक्यौँ महाबौद्ध। We are walking. यो माइकको चाहिँ आवाज कस्तो आइरहेछ भनेर चेक गर्दैछौँ हामीहरू। सो this is निपो ब्रान्डको, हेरौँ है त कस्तो। This one is म्याग्नेटवाला, अलिकति युनिक लाग्यो मलाई चाहिँ यो माइक। आवाज कस्तो आएको छ त्यो पनि हेर्नु पर्यो। मलाई चाहिँ यहाँ दाइले गिफ्ट दिनुभएको छ, हेभी डिस्काउन्ट पनि दिनुभएको छ। यो स्टोरको नाम चाहिँ कालिन्चोक हो है, कालिन्चोक एसेसरिज हो। सो दाइकोमा आएर किन्नु होला है, एकदम घटाएर दिनुहुन्छ ल दाइ, मिलाएर दिनुभयो है। बाई बाई, अब पछि भेट्नुपर्छ। हाई गाइज, अब चाहिँ म वर्कआउट गर्न जाँदैछु। आफ्टर that भेट्नुपर्छ। म तपाईँहरूलाई चाहिँ माइकको चाहिँ सबै डिटेल्सहरू भन्छु र माइक सँगसँगै मैले अरू सामानहरू पनि किनेको छु, त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु। सो अहिले चाहिँ आम रनिङ लेट, सो म चाँडो थोरै भए पनि वर्कआउट गरेर आइसकेँ। छिटो गर भनिसकेँ, हिजो त कपडै नबोकेको थिएँ, आज बोकिस्। Hi everyone, it's another day. हिजो चाहिँ सपिङ गर्दा गर्दा चाहिँ म यस्तो टायर्ड भइसकेको थिएँ, सो त्यही भएर चाहिँ मैले फिल्म गरिनँ। आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु what I got, अनि के के मैले सामान किनेँ भनेर पनि सबै देखाउनेवाला छु। र योभन्दा अगाडि पनि मैले ठ्याक्क स्टोरको लोकेसन पनि भनिदिएको थिएँ तपाईँहरूलाई। He was really sweet enough to give यो हुन्छ नि सबै मलाई कस्तो डिस्काउन्टमा दिनुभयो, रिजनेबल प्राइसमा दिनुभयो। सो तपाईँहरू पनि गएर त्यहाँ किन्न सक्नुहुन्छ। आज चाहिँ मैले के के किनेँ हेरौँ है त। मैले चाहिँ यसरी ब्याक क्यामेराबाट बनाइरहेको छु because मेरो फ्रन्टको स्पिकरमा चाहिँ अलिकति राम्रो आवाज आउँदैन। सो मेन काम नै म खासमा माइक किन्न गएको थिएँ नि त। सो हेरौँ, म माइक लगाएर आउँछु है त। यो चाहिँ विदाउट माइक हो, झन् फ्रन्टवाला बनाउँदा त अझ राम्रो छैन क्या आवाज, किन हो है। तर अब म विथ स्पिकर आउँछु।
यो चाहिँ मेरो फ्रन्ट क्यामेराको साउन्ड हो। सुरुमा चाहिँ लाइक राम्ररी आउँछ, अनि अलिकति टाढा जान साथ चाहिँ यसले अलिकति राम्ररी चाहिँ क्याच गर्दैन क्या आवाज। अलिकति अगाडि नै आएर, स्पिकरको अगाडि नै आएर चाहिँ म बोल्नुपर्ने हुन्छ, which is like एकदमै गाह्रो कुरा, सधैँ त गरिरहन सकिँदैन नि त होइन। कहिले के कन्टेन्ट बनाइन्छ, कहिले के कन्टेन्ट बनाइन्छ, बोल्नुपर्ने हुन्छ, त्यो हुनुको कारणले हो। सो let's get started है त। सामान चाहिँ मैले के लिएर आएको छु, म विथ माइक लाएर बल्ल बोल्छु, आवाज राम्रो आउँदैन।
यो चाहिँ मैले माइक लगाइसकेपछिको आवाज हो। Look at the difference. So यो माइक चाहिँ हुन्छ नि एकदमै मलाई चाहिँ अफोर्डेबल लाग्यो, येट राम्रो पनि लाग्यो। यदि तपाईँहरू कन्टेन्ट क्रिएटको जर्नी स्टार्ट गर्दै हुनुहुन्छ र भर्खरै स्टार्ट गरिरहनु भएको छ भने चाहिँ this mic is like go to जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ निपो ब्रान्डको हो अनि यो चाहिँ म्याग्नेटवाला छ क्या। सो यस्तो छ। सो म यो देखाइदिन्छु तपाईँहरूलाई होइन। यसमा चाहिँ तपाईँको चारवटा अप्सन छ, जुनमा चाहिँ इको छ, कनेक्ट, इको छ, कनेक्ट छ, अनि त्यसपछि एएनसी छ, अनि पावर छ क्या, चारवटा अप्सन छ है। सो एएनसी पनि तपाईँहरूले यहाँ ग्रिन कलरको देख्नु भएको छ नि, सो एएनसी पनि तपाईँले अन गर्नुपर्छ अनि अन गरेपछि चाहिँ बल्ल तपाईँको चाहिँ नोइज क्यान्सलेसन हुन्छ है। मलाई यो माइक चाहिँ एकदम राम्रो लाग्यो। अनि यो चाहिँ यसरी म्याग्नेट टाइपको हो क्या, सो यसरी म्याग्नेट टाइपको हुन्छ। सो तपाईँले चाहिँ आफ्नो जुनै मैले जसरी यहाँ अट्याच गरेको छु यस्तो हुन्छ, पछाडि यो भयो। सो मैले अट्याच गरेको छु, त्यसरी नै तपाईँहरूले पनि अट्याच गर्न सक्नुहुन्छ। अब चाहिँ म एकदम खतरा खतरा कन्टेन्ट बनाउनेवाला छु होइन, मसँग माइक पनि भइसक्यो, खतरा खतरा दामी कन्टेन्ट बनाउनेवाला छु। सो अनि यो चाहिँ तपाईँले टाइप सीवाला छ होइन, चार्ज गर्न सक्नुहुन्छ। अनि इभन मैले त अहिले यहाँ कनेक्ट गरिरहेको छु नि त, सो दुइटैवालामा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ यो जुन फोन मैले युज गरिरहेको छु, this is like iPhone 11। So iPhone 11मा type C छैन नि त चार्जिङवाला पोइन्ट, अनि त्यो हुनुको कारणले चाहिँ मलाई चाहिँ आइफोनवाला चाहिरहेको थियो। सो आइफोनवाला प्लस टाइप सी दुइटै कनेक्ट गर्न मिल्छ क्या तपाईँले यसमा चाहिँ। सो जुनैमा पनि तपाईँले युज गर्न मिल्यो। एन्ड I think एकदमै गुड डिलमा मैले चाहिँ यो चाहिँ पाएको छु। मार्केटमा चाहिँ यसको रेट लगभग 4000 चान्चुन छ, तर मैले चाहिँ राम्रै डिस्काउन्टमा पाएँ होइन। तर पनि राम्रो डिस्काउन्टमा पाएँ भने पनि तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, मेरो माइकमा चाहिँ लाइक एकदम राम्रो साउन्ड क्वालिटी आइरहेको होला, अहिले अडियो पनि राम्रो क्वालिटी आइरहेको होला। सो तपाईँहरू पनि यदि कन्टेन्ट क्रिएटरको जर्नी स्टार्ट गर्दै हुनुहुन्छ र सबैसँग सुरुमै धेरै पैसा हुँदैन होइन, त्यो हुनुको कारणले चाहिँ तपाईँहरूले चाहिँ यो माइक किन्न सक्नुहुन्छ। And this is gift for myself because कति भयो मैले युट्युबमा कन्टेन्टहरू हाल्नु थालेको भनेको it's been like 1 years, but then हप्तामा एक दिन त्यस्तो मात्र हालिरहेको थिएँ कि मैले कन्सिस्टेन्सीले चाहिँ गरेको थिइनँ। तर मेरो चाहिँ सिन्स मोनिटाइज भयो एन्ड $1 देखायो। So $1 really gave me motivation to increase another dollar, you know, कसरी बुझाउनु मैले। सो त्यही भएको कारणले चाहिँ अब सिन्स म त कन्टेन्ट क्रिएटर नै हो, मेरो यही मात्र हुँदैन, युट्युब मात्र हुँदैन, मेरो इन्स्टालाई पनि चाहियो, अरू अरू सोसल मिडिया प्लेटफर्म्सको लागि पनि मलाई चाहियो, प्लस मेरो आफ्नै बिजनेस छ सलुनको, जुनमा पनि साउन्ड क्वालिटी चाहिन्छ। अनि त्यो हुनुको कारणले चाहिँ मलाई चाहिँ एकदमै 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 यो के हुने भयो त, एकदमै मलाई चाहिँ युजमा आउने हुन्छ। अब भोलिको दिनमा अझ धेरै कमाउने भएपछि झन् म अलिक महँगो महँगो माइक पनि किन्न सक्छु, बट महँगो मात्र भनेर नि हुँदैन, यसले पनि राम्रै काम दिइरहेको छ। सो that's it, यो मलाई राम्रो लाग्यो है। चार्जिङ पनि गर्न मिल्छ क्या, टचक्कै यो राखेर अनि थिच्नुपर्छ, ऊ आफै यसरी रातो बनेर चार्ज देखायो के। क्यामेरा I don't think क्यामेरामा देख्छ कि देख्दैन, ऊ यहाँ रातो देखेको छ नि, यहाँ रातो देखेको छ नि। सो यो चाहिँ चार्ज भएको हो ल। अनि आज मैले रातभरि चार्जमा छोडिदिएको थिएँ, 100 लेखेको छ यहाँ। सो अहिलेलाई चाहिँ म यही एउटा माइक युज गर्छु, दुईवटा युज गर्नु पर्दैन होइन, आफै मात्र गरिरहेको हो, त्यो हुनुको कारणले हो। तर म यसरी हातमै राखेर बोल्छु होला। यो फेरि म्याग्नेटसँग चाहिँ अलिक डरै हुन्छ ल, काम गर्दाखेरि चाहिँ फुत्त झर्दिन सक्ला, के हुन सक्ला, मेरो अहिले त्यही भयो। The only drawback I found is this, तर पनि यो ड्रब्याक त होइन, राम्ररी युज गऱ्यो भने के हुँदैन।
लाइक वा कता राखेँ कि मैले, कस्तो भेट्यो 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 है गाइस, भेट्यो। नेक्स्ट थिङ भनेको मैले चाहिँ यो किनेँ ट्राइपड, के भन्छौँ ट्राइपड, निफोको सेल्फी स्टिक हो। I think मैले निफोकै किनेको छु यो पनि होइन। अनि खासमा म माइक मात्र किन्न गएको, जुन चाहिँ मैले अगाडिकोमा पनि तपाईँहरूलाई भनेको छैन मैले माइक मात्र किन्नुपर्ने छ भनेर, तर त्यहाँ पुगिसकेपछि चाहिँ मलाई यो पनि ट्राइपड पनि राम्रो लाग्यो। अनि बाहिरतिरको कन्टेन्टहरू बनाउँदा कसैलाई समाइदिइराख्नु ख भन्न पनि परेन नि त, यो भयो। अनि it has a lot of features as well, जुन चाहिँ मलाई भोलिको दिनमा एकदम धेरै काम लाग्नेवाला छ है। ए यसरी बोल्नु गाह्रै हुँदो रहेछ, म यतै लगाउँछु। सो यो चाहिँ ट्राइपड भयो होइन। कस्तो अबबाट म कपालमा कलर नगर्ने भनेर सोचेको छु, बट के भन्नु। सो यो चाहिँ ट्राइपड भयो, एकदम लामै छ यो, लेन्थ पनि लगभग 5 समथिङ मिटरकै होला, ठुलै छ है यो। तर अहिले मैले यो खोलिनँ। एन्ड then आएर तपाईँले यसरी स्टेबिलिटी हुन्छ यो। एन्ड then आएर यो पनि तपाईँले खोलेर यसरी फ्ल्याट तिनवटा त्यो हुन्छ नि खुट्टा जस्तो बनाउन मिल्छ। म फेरि टेक्निकल यस्तो ऊ टाइपको होइन नि त, यस्तो ट्राइपोडमा यो मैले पनि एक दुई दिनमा हेर्छु के के हुन्छ फिचर्सहरू, अझ मैले बुझ्छु अनि म तपाईँहरूलाई अझ भन्छु मैले यो सामानहरू युज गर्दाखेरि चाहिँ मलाई के डिफ्रेन्स आयो होइन। आजै मात्र त रिभ्यू दिएर त हुँदै हुँदैन, यो एक दुई दिन चलाइसकेपछि चाहिँ म तपाईँहरूलाई भन्छु। यो चाहिँ अब जस्ट अहिले यो अब भयो, जुन चाहिँ अब usually most of the time चाहिँ म अब स्ट्यान्डकै लागि नै युज गरिरहेको हुन्छु होला। एन्ड then आएर यहाँ चाहिँ तपाईँको फोटोहरू पनि यसरी ठ्याप्पै यहीँ थिच्यो भने चाहिँ पज हुने त्यस्तो हुँदो रहेछ क्या, फोटोहरू खिचिदिने सबै कुरा हुँदो रहेछ। जुन फिचर्स चाहिँ मैले पनि राम्ररी बुझेको छैन, बट यसरी छ है। बजारमा यो चाहिँ L6 हो है, तर डिफ्रेन्ट डिफ्रेन्ट आउँदो रहेछ क्या। NPL6 हो यो चाहिँ निफो ब्रान्डको, तर डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। आउट अफ that मलाई चाहिँ यही राम्रो लाग्यो। अनि यहीँ लेखेको छ लाइट वेट एन्ड पोर्टेबल भयो, एउटा भर्टिकल सुट गर्न मिल्यो अनि रिमोट सुटिङ गर्न मिल्यो। That's it, त्यही रहेछ। रिमोट जस्तो यही भनौँ न, यही रिमोट जस्तो भयो that you can pause the video, you can like click the pictures, सबै कुरा गर्न मिल्छ यहीबाट। But this is like my first time, so मैले एकचोटि युज गर्छु, युज गरेर इफ मलाई राम्रो लाग्यो भने चाहिँ बरु म यो निफोको यो सेल्फी स्टिकको मात्र पनि छुट्टै कन्टेन्ट बनाइदिन सक्छु तपाईँहरूको लागि, if you guys insist. पनि बजारमा तपाईँले अलमोस्ट लाइक 1500 रुपिसमा पाउनुहुन्छ। अर्को L1, L2, L1 लेखेकोवाला चाहिँ 950मा पनि देखिरहेको थिएँ मैले दराजमा। तर मैले चाहिँ एकदम दाइले चाहिँ मलाई सस्तोमै गरिदिनु भएको, 1000मै गरिदिनु भएको, यो 1500 हो खासमा। तपाईँहरू पनि गएर लिन सक्नुहुन्छ त्यो लोकेसनमा, त्यहाँ सस्तोमा दिनुहुन्छ उहाँहरूले। सस्तो एज इन लाइक सस्तोमै त दिनुहुन्न, त्यति धेरै त दिनुहुन्न, बट सस्तोमै दिनुहुन्छ। He was so sweet enough होइन, मलाई यो गिफ्ट दिनुभएको क्या। यो यसरी यहाँ चाहिँ फोन यो हुन्छ नि, के अरे पानीमा भिज्छ ओर्छ भनेर हामीले फोन राख्न मिल्छ नि, सो यो चाहिँ गिफ्ट दिनुभएको उहाँले। अर्को पनि गिफ्ट चाहिँ मलाई ऊ दिनुभएको हो क्या, जस्तै मेन कुरा चाहिँ अब मैले अर्को एउटा कुरा नि किनेको छु, यो पनि म किन्न गएको होइन, तर मैले किनिहालेँ। So this is like power bank. अनि मेरो चाहिँ लाइक कामहरू धेरै नै हुन्छ, अनि कामहरू धेरै हुँदाखेरि मैले चाहिँ I'm not able to कहिलेकाहीँ कस्तो हुन्छ कि आफूले फोन चार्ज गर्ने टाइम नि पाउँदैन, कन्टेन्ट चाहिँ धेरै लङ्गिङ टाइमसम्म पनि आफूले कन्टेन्ट बनाइरहनु पर्ने भएको हुन्छ, केही भइरहेको हुँदाखेरि चाहिँ I needed a power bank. त्यही भएर चाहिँ ठ्याक्क त्यहाँ गएको बेलामा चाहिँ देखेर अनि मैले किनिहालेँ। सो यो पावर ब्याङ्क चाहिँ SP03 हो, 1000 mAh को रहेछ, अनि fast charging mobile power bank नै हो यो होइन। अनि यो थियो, अनि कस्तो म यो थियो अनि ह्यान त्यान धेरै भन्छ है, यो थियो क्या टाइप सीवाला थियो। अब मेरो त टाइप सी होइन नि त, मेरो त आइफोनको हो नि त, so they gave me another यस्तैवाला क्या, which is so क्युट भन्नाले नि राम्रो gesture, so that next time म फेरि जान सक्छु होइन यो जेस्चरको कारणले। त्यो भएर। अनि यो चाहिँ हाम्रो पावर ब्याङ्क भयो, जुन चाहिँ उहाँले भन्नुभएको हिसाबमा चाहिँ दुईचोटिसम्म मैले फुल फोन चार्ज गर्न मिल्छ भनेर भन्नुभएको छ। Again without any like review proper, अब मैले नै आफै एक्सपिरियन्स नगरिकन चाहिँ म रिभ्यू त्यसरी दिँदिनँ। यसको बारेमा पनि भोलिको दिनमा भ्लगहरूमा चाहिँ म तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो भन्छु, राम्रो लागेन भने राम्रो भन्दिनँ। स्पोन्सर्ड खालको भिडियो पनि होइन नि त यो त मैले जस्ट आफै बनाइदिएको हो। अनि या that's it, यति नै हो सामान किनेको मैले चाहिँ। मलाई चाहिँ यो पिआर प्याकेज पनि आएको छ जुवा कस्मेटिकबाट। सो यसको अनि अर्को एउटा पनि ब्रान्डको पिआर प्याकेज आएको छ। सो तिनीहरूको पनि कन्टेन्ट बनाउनु पर्ने छ। I don't know when I am free, यति धेरै टाइट छ स्केड्युल मेरो। अनि अहिले पनि अफिस जाने टाइम भइसक्यो। सो अब I think I need to end this vlog. If you guys like it, please like, share and subscribe to my channel. I'll be uploading more of like funny, not funny as in like I am not good at it, but I'll post more like which will be good enough to everybody to watch, I guess so. Bye bye.